नमस्कार। नेपालको राजनीतिमा आजभोलि एउटा निकै भनौँ न रोचक खिचडी पाकिरहेको देखिन्छ।
हो, एकातिर पुराना दलहरू छन्,
स्थापित दलहरू उनीहरू आउँदो फागुन 21 को चुनावलाई लिएर निकै दबावमा देखिन्छन्।
अनि अर्कोतिर मैदानमा नयाँ खेलाडी मात्रै छैनन्।
हो, नयाँ विचार, नयाँ खालको राजनीतिक प्रस्तावहरू पनि अगाडि आइरहेका छन्।
निकै रोचक मोडमा छ राजनीति।
आज हामीसँग भएका स्रोतहरूले यही खिचडीलाई अलि पल्टाएर हेर्ने मौका दिएका छन्, होइन?
हो।
हामी राष्ट्रिय स्तरमा सत्तामा रहेका दलहरूको छटपटीलाई पनि हेर्नेछौँ।
अनि त्यसको एउटा सानो ऐनाको रूपमा झापा 2।
हो, झापा क्षेत्र नम्बर 2 को त्यो चुनावी मैदानमा पनि एकछिन डुबुल्की मारौँला।
त्यो त निकै महत्त्वपूर्ण छ।
हाम्रो आजको खोजीको मुख्य उद्देश्य के हो भने अहिले यो जुन परिवर्तनको बहस चलिरहेको छ,
सबैले परिवर्तनको कुरा गर्छन्।
हो, तर वास्तवमा के कस्ता परिवर्तनको कुरा भइरहेको छ भनेर बुझ्नु हो। यो केवल अनुहार फेर्ने कुरा हो
वा प्रणाली नै फेर्ने कुरा हो
कि राजनीति गर्ने तरिकालाई नै फेर्ने कुरा हो? ल, यहीँबाट सुरु गरौँ न त।
हुन्छ, सुरु गरौँ।
ठूलो तस्विरबाटै सुरु गरौँ। स्रोतहरू हेर्दा देशको सबैभन्दा ठूलो दलमध्ये एक नेकपा एमाले अलि अप्ठ्यारोमा परेको जस्तो देखिन्छ।
हो, उहाँहरूको पछिल्लो अभिव्यक्तिले त्यही देखाउँछ।
पार्टीका सचिव महेश बस्नेतको एउटा भनाइ निकै चर्चामा छ। उहाँले हालैको जेनजी आन्दोलनलाई
विदेशी साम्राज्यवादी षड्यन्त्र भन्नुभयो।
हो, नेपाल हाइज्याक गर्ने विदेशी षड्यन्त्र। यो त निकै गम्भीर आरोप भयो नि, होइन र?
एकदम, यो निकै ठूलो आरोप हो, तर यो आरोपभन्दा पनि यसको पछाडिको मनोविज्ञान बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
कस्तो मनोविज्ञान?
यो एउटा क्लासिक राजनैतिक डिफ्लेक्सनको तरिका हो, होइन? जब कुनै पार्टी आन्तरिक रूपमा दबावमा हुन्छ, युवा मतदाताहरू टाढिन थाल्छन् वा सरकारको काममा प्रश्न उठ्छ, तब राष्ट्रियताको भावनात्मक मुद्दा उठाएर वा कुनै अदृश्य बाहिरी शक्तिको डर देखाएर जनताको ध्यान भट्काउने प्रयास गरिन्छ।
मतलब आफ्नो घरभित्रको समस्या समाधान गर्नुभन्दा बाहिर औँला देखाउन सजिलो भयो।
ट्याक्कै। र उहाँले जुन जेनजी आन्दोलनको कुरा गर्नुभयो, त्यो त पछिल्लो समय सामाजिक सञ्जालमा भ्रष्टाचार र सुशासनको मुद्दामा निकै मुखर देखिन्छ नि।
हो, युवाहरू निकै सक्रिय छन्।
हो, र त्यहीँनिर कुरा रोचक छ। स्रोतले नै प्रश्न पारेको छ कि यदि अमेरिका जस्तो शक्तिले साँच्चै हस्तक्षेप गर्न चाहेमा उनीहरूले सामाजिक सञ्जालमा युवाहरूलाई उछाल्नुभन्दा
अरू धेरै सिधा बाटा छन्, एमसीसी वा अन्य कूटनीतिक र आर्थिक दबाव।
छन् नि, जस्तै। हो, त्यसैले बस्नेतको यो आरोप आन्दोलनको वैधानिकतामाथि प्रश्न उठाउने र त्यसलाई बदनाम गर्ने एउटा हताश प्रयास बढी देखिन्छ।
यसले के पनि देखाउँछ भने स्थापित दलहरू युवाहरूको यो नयाँ ऊर्जा र प्रश्न सोध्ने तरिकासँग कसरी जुझ्ने भनेर अल्मलिएका छन्।
एकदम, उनीहरूलाई यो नयाँ चुनौती जस्तो भएको छ।
यो हताशाको कुरा गर्दा बस्नेतको अर्को एउटा गुनासो पनि स्रोतमा उल्लेख छ, जुन सानो तर निकै अर्थपूर्ण छ।
त्यो फोनको कुरा होइन?
हो, उहाँले भन्नुभएको छ कि संसद विघटनको मुद्दा चल्दा सर्वोच्च अदालतका केही न्यायाधीशहरूले उहाँहरूको फोनै उठाएनन्, फोन अफ गरे। यो त अचम्मको कुरा भयो।
यो त अचम्म मात्र होइन, यो निकै गम्भीर स्वीकारोक्ति हो।
कसरी?
यसले घुमाउरो पाराले के भनिरहेको छ भने सत्तामा रहेको दलले आफ्नो पक्षमा फैसला गराउन न्यायपालिकाका सदस्यहरूलाई प्रत्यक्ष सम्पर्क गरेर दबाब दिने प्रयास गरिरहेको थियो।
ओहो।
र न्यायाधीशहरूले फोन नउठाउनु भनेको उनीहरूले त्यो दबाबलाई अस्वीकार गर्नु हो।
अनि यो कुरा सार्वजनिक रूपमै गुनासो गर्नुले त झन्
हो, त्यसले के संकेत गर्छ भने उनीहरूलाई अब न्यायिक स्वतन्त्रतामा हस्तक्षेप गर्ने प्रयास गरेको देखिन्छ कि भन्ने पनि डर छैन।
मतलब राजनीतिक शक्ति र न्यायपालिका बीचको त्यो लक्ष्मण रेखा मिटिँदै गएको हो त?
त्यस्तै देखिन्छ। चुनाव टार्नका लागि यतिसम्मको छटपटीले उनीहरू चुनावी मैदानमा साँच्चै कमजोर महसुस गरिरहेका छन् भन्ने नै बुझिन्छ।
निश्चित रूपमा जब एउटा शक्तिशाली दलले चुनाव जित्नका लागि संस्थागत प्रक्रियाहरूमाथि नै प्रश्न उठाउन थाल्छ, त्यसले उनीहरूको आत्मविश्वासमा कमी आएको स्पष्ट पार्छ।
सायद आफ्नो परम्परागत भोट ब्याङ्क पनि सुरक्षित छैन भन्ने लागिरहेको हुन सक्छ।
एमाले जस्तो ठूलो पार्टीमा यस्तो हताशा देखिनु आफैमा रोचक छ। अब यो राष्ट्रिय स्तरको तनाव र आत्मविश्वासको कमी स्थानीय चुनावमा चाहिँ कसरी देखिँदैछ त?
त्यसको लागि त झापा 2 मा जानै पर्छ।
हो, झापा क्षेत्र नम्बर 2 को उदाहरण हेर्दा त यो सबै कुरा एकै ठाउँमा आएर ठोकिएको जस्तो देखिन्छ नि, होइन र?
एकदम सही। झापा 2 अहिले राष्ट्रिय राजनीतिको एउटा सानो प्रयोगशाला जस्तै बनेको छ।
प्रयोगशाला नै?
हो, किनभने यहाँ तीन प्रमुख उम्मेद्वार छन् र तिनैजनाले फरक फरक राजनीतिक धारको प्रतिनिधित्व गर्छन्। एकातिर हुनुहुन्छ नेकपा एमालेका देवराज घिमिरे,
जो वर्तमान सांसद र पूर्व सभामुख पनि हो।
हो, उहाँ स्थापित शक्तिको प्रतीक हुनुहुन्छ।
स्थापित शक्ति, तर केही पुरानो भारी पनि बोकेर हिँड्नु भएको होइन र? स्रोतमा महाकाली सन्धिको कुरा पनि जोडिएको छ।
हो, यहाँनिर उहाँको चुनौती छ। उहाँ एक अनुभवी र स्थापित नेता हुनुहुन्छ, तर 90को दशकको विवादास्पद महाकाली सन्धि जस्ता पुराना मुद्दाहरूले उहाँलाई अझै पनि पछ्याइरहेको छ।
त्यो त निकै पुरानो मुद्दा भयो।
भयो, तर त्यो सन्धि कतिपयले राष्ट्रिय हित विपरीत भएको मान्छन्।
अनि विपक्षीहरूले चुनावमा यो मुद्दालाई उहाँ विरुद्ध हतियारको रूपमा प्रयोग गर्न सक्छन्?
ठ्याक्कै, यो उहाँको लागि एउटा ऐतिहासिक बोझ जस्तै हो।
अनि उहाँको प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्दिरा राणा मगर।
उहाँ पनि पूर्व उपसभामुख।
हो, यो त रासपाको निकै रणनीतिक कदम देखियो नि, सभामुख विरुद्ध उपसभामुख।
एकदम। रासोपाले एउटा प्रतीकात्मक र रोचक लडाईँ सृजना गरेको छ।
अनि इन्दिरा राणा मगरको आफ्नै सामाजिक क्षेत्रमा छुट्टै पहिचान पनि छ।
हो, र उहाँ नयाँ दलको परिवर्तनको नारा बोकेर मैदानमा हुनुहुन्छ। यसले झापा 2 को चुनावलाई केवल व्यक्ति वा पार्टीको लडाईँ मात्र नभएर
पुरानो र नयाँ राजनीतिको टकरावको रूपमा प्रस्तुत गरेको छ।
ठ्याक्कै।
र तेस्रो खेलाडी, जो सायद सबैभन्दा अप्रत्याशित हुन सक्छन्, राप्रपाबाट स्वागत नेपाल।
हो, उहाँ गत चुनावमा स्वतन्त्र उठेर थोरै मतले मात्र पराजित हुनुभएको थियो।
गत चुनावको नतिजा हेर्दा उहाँले स्वतन्त्रबाटै 26,000 भन्दा बढी मत पाउनुभएको थियो।
र उहाँको अहिलेको पार्टी राप्रपाले त्यही क्षेत्रमा करिब 7,000 समानुपातिक मत पाएको थियो।
सामान्य गणितले हेर्दा पनि उहाँ निकै बलियो दावेदार देखिनुहुन्छ।
हो, उहाँको उम्मेद्वारीले यो प्रतिस्पर्धालाई झनै जटिल बनाएको छ। उहाँको अभियान दुईवटा कुरामा टिकेको छ।
के के हुन् ती?
एउटा, उहाँको व्यक्तिगत लोकप्रियता र वकिलको रूपमा बनेको छवि।
अनि अर्को?
अर्को राप्रपाको वैचारिक एजेन्डा। स्रोतमा उहाँले दिएको अन्तर्वार्तामा उहाँले स्पष्ट भन्नुभएको छ कि यो चुनाव पार्टी पार्टी बीचको प्रतिस्पर्धा मात्र होइन।
यो त देशको पहिचानको विषयमा एउटा जनमत संग्रह हो।
हो, धर्मनिरपेक्ष गणतन्त्र कि हिन्दू राजतन्त्र।
मतलब उहाँले एउटा स्थानीय चुनावलाई राष्ट्रिय पहिचानको लडाईँमा परिणत गर्न खोज्दै हुनुहुन्छ। यो त निकै ठूलो दाउ भयो।
भयो नि। के झापा 2 का मतदाताले साँच्चै देशको प्रणालीकै बारेमा मतदान गर्लान् त? यो ठूलो प्रश्न हो।
उहाँको दावी के छ?
उहाँको दावी त के छ भने अन्य दलका कार्यकर्ता र मतदाताले पनि बाहिर जे भने पनि भित्रभित्रै राजतन्त्र र हिन्दू राष्ट्रको पुनर्स्थापना चाहन्छन्।
अनि गोप्य रूपमा उहाँलाई मत दिन्छन् अरे।
हो, उहाँको दावी त्यही हो। यो कति सत्य हो त्यो त चुनावको नतिजाले नै देखाउला।
तर उहाँले चुनावको बहसलाई विकास र पूर्वाधारबाट मोडेर सिधै विचारधारामै केन्द्रित गरिदिनु भएको छ।
जसले गर्दा एमाले र रास्वपा दुवैलाई अप्ठ्यारोमा पारेको छ।
यहाँनिर कुरा झनै रोचक मोडमा आइपुग्यो। सबैजना परिवर्तनको कुरा गरिरहेका छन्, तर सबैले बेच्न खोजेको परिवर्तनको परिभाषा र उत्पादन एकदमै फरक फरक छ।
सबैको परिवर्तनको बाटो फरक छ।
स्वागत नेपालको परिवर्तन भनेको त प्रणालीलाई नै उल्टाएर विगतमा फर्कनु भयो।
हो, तर स्रोतमा दुई अन्य पात्रको पनि उल्लेख छ जसले पनि नयाँ राजनीतिको प्रतिनिधित्व गर्छन्, तर उनीहरूको तरिका बिल्कुलै फरक छ।
धरानका मेयर हर्क साम्पाङ
र अर्का उम्मेद्वार महावीर पुन।
हो, र यी तीन पात्रलाई सँगै राखेर हेर्दा मतदाता सामु परिवर्तनका कति फरक विकल्पहरू छन् भन्ने प्रष्ट हुन्छ।
पहिलो, स्वागत नेपालको बाटो। यो वैचारिक र प्रणालीगत परिवर्तन हो। उहाँको तर्क छ कि जबसम्म राजनीतिक प्रणाली नै फेरिँदैन तबसम्म अनुहार फेरेर मात्र केही हुँदैन।
यो एउटा टप डाउन अर्थात् माथिबाट तल आउने परिवर्तनको मोडल भयो।
ठ्याक्कै।
अनि दोस्रो हर्क साम्पाङको बाटो। उहाँ त एउटा अभूतपूर्व घटना नै हुनुहुन्थ्यो। श्रमदानबाट खानेपानी ल्याउने अभियन्ता जो मेयर बने। उहाँको परिवर्तनको मोडल कस्तो देखिन्छ?
हर्क साम्पाङको मोडल बटम अप अर्थात् जमिनबाट माथि जाने परिवर्तन हो। उहाँले ठूला ठूला सिद्धान्त वा प्रणालीको कुरा गर्नु भएन। उहाँले जनताको सबभन्दा आधारभूत समस्या जस्तै खानेपानी, माटो र वृक्षारोपणमा ध्यान केन्द्रित गर्नुभयो।
उहाँको सफलताले के देखायो भने जनता ठूला वाचाहरूबाट दिक्क भएर देखिने र महसुस गर्न सकिने काम चाहन्छन्।
हो, तर स्रोतले उहाँमाथि लागेको नातावादको आरोपको पनि उल्लेख गरेको छ।
हो, त्यहीँनिर उहाँको कथाले अर्को मोड लिन्छ। एकजना स्वतन्त्र अभियन्ताको रूपमा काम गर्नु र एउटा सिङ्गो सहरको मेयर भएर प्रशासनिक र राजनीतिक प्रणालीभित्र काम गर्नुमा ठूलो फरक हुँदो रहेछ, होइन त?
एकदम। अभियान चलाउँदा एउटा निश्चित लक्ष्य हुन्छ र त्यसप्रति समर्पित भए पुग्छ। तर जब तपाईँ शासनमा पुग्नुहुन्छ,
तपाईँले कर्मचारी तन्त्र, राजनीतिक स्वार्थ, बजेटको सीमितता र अनेक थरी दबावहरूको सामना गर्नुपर्छ।
हो, यस्तो अवस्थामा कहिलेकाहीँ आफ्ना मान्छेलाई विश्वास गर्दा नातावादको आरोप लाग्न सक्छ। हर्क साम्पाङको अनुभवले अभियानबाट शासनमा जाँदाका जटिलता र चुनौतीहरूलाई उजागर गर्छ।
र अब तेस्रो र सायद सबैभन्दा अनौठो विकल्प, महावीर पुन।
उहाँको त झनै फरक छ।
स्रोतले उहाँलाई अर्ग्यानिक उम्मेद्वार भनेको छ। उहाँको चुनावी वाचा भनेकै कुनै वाचा छैन भन्ने हो अरे। यो त अचम्मको कुरा भयो।
यो सुन्दा अचम्म लाग्न सक्छ, तर यो वर्तमान राजनीतिको चरम निराशाबाट जन्मिएको अवधारणा हो।
कसरी?
महावीर पुनले परम्परागत राजनीतिको हरेक पक्षलाई अस्वीकार गर्नुभएको छ। उहाँको कुनै घोषणापत्र छैन, कुनै ठूला योजना छैनन्।
अनि के छ त?
उहाँको प्रतिबद्धता केवल एउटा छ, जितेपछि विज्ञ र सरोकारवालाहरूसँग बसेर सल्लाह गरेर मात्रै काम गर्ने।
मतलब उहाँको तर्क के हो भने चुनाव अघि नै सबै कुराको समाधान मसँग छ भनेर वाचा गर्नु झुटो हो?
ठ्याक्कै।
तर के यो व्यवहारिक छ? मतदाताले यस्तो कुरामा कसरी विश्वास गर्लान्? मलाई भोट दिनुस्, म जितेपछि के गर्ने भनेर सोध्छु। खै, कि त एकदमै इमान्दार प्रयास हो,
कि त एउटा चलाक राजनीतिक गिमिक मात्र हो।
हो, यही नै अहिलेको मुख्य प्रश्न हो।
उहाँको अभियान उहाँको व्यक्तित्व र विगतको काममा टिकेको छ। उहाँले राष्ट्रिय आविष्कार केन्द्र मार्फत वर्षौंदेखि जुन काम गर्नुभएको छ, त्यसले उहाँको एउटा विश्वसनीयता बनाएको छ।
हो, त्यो त छ।
उहाँ त्यही विश्वसनीयतालाई आफ्नो राजनीतिक पुँजीको रूपमा प्रयोग गर्दै हुनुहुन्छ। उहाँको अर्ग्यानिक अभियान ती मतदाताहरूका लागि हो जो राजनीतिक दल, घोषणापत्र र नाराहरूबाट पूर्ण रूपमा विश्वास गुमाइसकेका छन्।
यो लगभग राजनीति विरोधी राजनीतिको एउटा प्रयोग जस्तो भयो।
हो भन्न सकिन्छ।
त्यसो भए मतदाताका लागि यसको अर्थ के हो? उनीहरूलाई यथास्थितिबाट बाहिर निस्कन तीनवटा एकदमै फरक फरक बाटाहरू देखाइएको छ।
विगतको प्रणालीमा फर्कने,
जमिनबाटै ससाना सुधार गर्ने
वा राजनीति गर्ने तरिकालाई नै पूर्ण रूपमा अस्वीकार गर्ने।
अब कुरा केवल पुराना पार्टीलाई हराउने मात्र रहेन, कुन बाटो रोज्ने भन्ने पनि भयो।
हो। र हामीले सुरुमा कुरा गरेको एमालेको हताशालाई यसैसँग जोडेर हेर्नुपर्छ। स्थापित दलहरू किन यति धेरै दबावमा छन् भने
उनीहरूले दशकौंदेखि जुन राजनीतिको अभ्यास गर्दै आए, अहिले त्यो सम्पूर्ण अभ्यासमाथि नै प्रश्न उठिरहेको छ।
एकातिर झापामा जस्तो वैचारिक लडाइँ छ,
अर्कोतिर महावीर पुन जस्ता व्यक्तिले राजनीति गर्ने तरिकालाई नै चुनौती दिइरहेका छन्।
हामीले हेर्यौं कि कसरी एमाले जस्तो स्थापित दल सङ्घर्ष गर्दै षड्यन्त्रको सिद्धान्तमा भर परिरहेको छ।
र अर्कोतिर झापाको एउटा स्थानीय चुनाव राष्ट्रको भविष्यको पहिचानको लडाईँ बनेको छ।
स्रोतहरू दल र उम्मेद्वारका रणनीतिमा केन्द्रित छन्, तर वास्तविक कथा त मतदाताको हो।
हो, जेनजी आन्दोलनदेखि लिएर यी नयाँ प्रकारका उम्मेद्वारहरूको उदयले के देखाउँछ भने जनतामा केही फरक कुराको भोक स्पष्ट रूपमा बढेको छ।
आजको यो गहिरो छलफलबाट एउटा विचारणीय प्रश्न छोडेर जाउँ। मतदाता सामु अनेक विकल्पहरू छन्।
विगतको विचारधारामा फर्कने राप्रपा, नयाँ अनुहारसहित वर्तमान प्रणालीलाई नै निरन्तरता दिने रास्वपा,
वा राजनीतिक वाचाहरूको संस्कृतिलाई नै अस्वीकार गर्ने महावीर पुन। अबको मुख्य प्रश्न यो होइन कि कसले चुनाव जित्छ,
तर परिवर्तनको कुन अवधारणाले वर्तमान प्रणालीबाट निराश भएका जनतालाई सबैभन्दा बढी आकर्षित गर्ला?
हो, त्यसको उत्तरले नै नेपालको राजनीतिको आगामी बाटो तय गर्नेछ। आजको लागि यति नै। यस्तै गहिरो छलफलका लागि न्युज नेपाल टिभीलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। नमस्कार।
नमस्कार।